सम्पूर्णलाई शुभ बिहानी र नमस्कार। यस नवनिर्मित वडा भवनको ऐतिहासिक क्षणमा हामी अहिले उभिरहेका छौँ र यस्तो ऐतिहासिक क्षणमा आजको उद्घाटन समारोहमा तपाईहरूको साथ र हिम्मतका साथ यहाँ आउनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यस भरतपुर महानगरपालिका 2035 सालमा नगरपालिकाको स्थापनापछि 2037 सालमा जननिर्वाचित यसै वडाका अग्रज स्वर्गीय नन्दलाल बोराज्यूबाट सुरुवात भएको यस वडाले विभिन्न कार्यहरू गर्दै आएकोमा 2046, 44, 46 सालमा यस वडाका वडा अध्यक्ष आदरणीय दाजु शिवप्रसाद भट्टराईज्यू, त्यसै गरी 2049 सालदेखि 59 सालसम्म लगातार 10 वर्ष कार्यवाहक गर्नुभएका हाम्रा आदरणीय दाजु मिलन बाबु श्रेष्ठज्यू र 2049 सालमा पहिलोपटक आफ्नै वडा भवनमा, टाइगर चोक स्थित आफ्नै वडा भवनमा सेवाग्राहीहरूलाई सेवा दिँदै आउनुभएको भइरहेको र आजको मितिसम्म आइपुग्दाखेरि आज हामी बढ्दो जनघनत्व र नयाँ नयाँ कुराहरूले गर्दाखेरि सम्पूर्ण सेवा सुविधा दिनको लागि अत्याधुनिक सुविधा सम्पन्न भवनको खाँचो भएकोले हाम्रा यसै वडाका वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूले त्यसको महसुस गरी एउटा सुविधा सम्पन्न वडा भवन बनाउने एउटा भूमिका खेल्नुभयो र त्यसै भूमिका बमोजिम कृष्णपुर 7 नगर प्लटिङको सी ब्लकमा हामीले चाहिँ एउटा नयाँ भवन बनाउने भन्ने हामीले कुरा अगाडि महानगरलाई राख्यौँ। त्यही विषयमा यसै टोलका मनोकामना टोलका सी ब्लकमा हामीले शिलान्यास पनि गऱ्यौँ। तसर्थ त्यसपछि हामीलाई यहाँ अलिकति जग्गा खाँचो भएको हुनाले हामीले यसै के अरे सूर्यलाल तमाङज्यूबाट केही जग्गा सट्टापट्टा गरी आजको यो वडा भवन हामीले निर्माण गरेका छौँ। तसर्थ यस भवन निर्माण बनाउनको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, पत्रकार साथीहरू र सम्पूर्ण साथीभाइहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई खर्चेर यहाँ आउनुभएकोमा पनि फेरि धन्यवाद दिँदै सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम।
नमन गर्छु सम्पूर्णमा आए सबको माझ, वडा नम्बर 7 को बारे गाउन लाग्छु आज। 42 43 को कुरा गर्छु पहिले, त्यही बेलाको विकासको काम बयान गर्छु अहिले। प्रत्येक बालबालिकालाई बनाउन दक्ष, शिक्षा दिन बनाउनु भो विद्यालय कक्ष। 2035 सालको नगर पञ्चायतलाई परिवर्तन भयो वडा कार्यालय बनाई। वर्षौँ बित्यो भवन पनि जीर्ण हुँदै गयो, सोही कारण नयाँ भवन स्थापना भयो। निर्माण गर्नलाई लागि पर्नुभयो, आजबाट उद्घाटन गर्नुभयो।
अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामी शिला अनावरण पनि गर्नेछौँ। यो सँगसँगै भरतपुर महानगरपालिका वडा नम्बर 7 को नवनिर्मित वडा भवनको भव्य रूपमा समुद्घाटन भइसकेको छ। यस कार्यमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले यो कार्यलाई हौसला प्रदान गरौँ। यो कार्यमा सरिक भइदिनु लागि म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
आउनु पर्यो घरको काम छोडेर, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, दुई हात जोडेर, दुई हात जोडेर आउनु पर्यो घरको काम छोडेर, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, अझै पनि फैलाउँदै जानु है विकासको हात।
पर्दैन, पर्दैन, क्यामेराम्यानहरू पर्दैन, मेरै भाइहरू पनि पर्दैन। अर्को यता हुनुहुन्छ क्या?
ले आउनु भयो निम्तोलाई मानेर, निम्तोलाई मानेर, नयाँ भवन उद्घाटन भनेर, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, निम्तोलाई मानेर, निम्तोलाई मानेर, नयाँ भवन उद्घाटन भनेर, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, अझै पनि फैलाउँदै जानु है। सबको हात अध्यक्ष सदस्य, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, हामीलाई दक्ष, हामीलाई दक्ष, सबको हात छ अध्यक्ष सदस्य, वडा नम्बर 7 अझै पनि फैलाउँदै जानु है विकासको हात, अझै पनि फैलाउँदै जानु है विकासको हात।
कति लामो?
मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर, भरतपुर महानगरको एउटा सुन्दर वडा भरतपुर महानगरपालिका वार्ड नम्बर 7 को यो नवनिर्मित भवनमा आज हामीले कार्यवाहक नगर प्रमुख श्रद्धेय चित्रसेन अधिकारीज्यूबाट हामीले समुद्घाटन सम्पन्न गरिसकेका छौँ र बडा रमाइलोसित बाजा गाजासहित वडा नम्बर 7 का वडावासीहरूको यो उपस्थिति वास्तवमा मलाई धेरै रमाइलो लागिराखेको छ। अघि नै स्वागत मन्तव्यमा भने जस्तै 2035 सालमा भरतपुर महानगरपालिकाको स्थापना भयो। त्यति बेलाबाट हामी वार्ड नम्बर 7 मा छौँ। यद्यपि त्योभन्दा अगाडि पनि गाविस हुँदा पनि हामी वार्ड नम्बर 7 मै थियौँ। म ती अग्रजहरूलाई सम्झिन चाहन्छु। स्वर्गीय नन्दलाल बोरा जो निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यति मात्र होइन, चितवनको बस्ती विकास र सिँचाइको क्षेत्रमा उहाँले ठुलो योगदान पुर्याउनु भयो। म यति बेला उहाँलाई स्मरण गर्न चाहन्छु। त्यसपछि 43, 45, 46 सालसम्म यस वडाको नेतृत्व कुशल तरिकाबाट सम्पन्न गर्ने श्रद्धेय शिव भट्टराई ज्यूलाई पनि म यति बेला सम्झिन चाहन्छु। त्यसपछि 10 वर्षसम्म लगातार वडाको नेतृत्व गर्ने पूर्व वडा अध्यक्ष मिलन बाबु श्रेष्ठज्यू, उहाँलाई पनि यति बेला म स्मरण गर्न चाहन्छु। उहाँहरूको एउटा सपना एउटा सुन्दर भवनमा बस्ने त्यो सपना आज ऐतिहासिक रूपले यो इतिहासले हामीलाई जिम्मा दियो र हामीले पुरा गरेका छौँ। अत्यन्त कठिनका साथ हामीले वडा सञ्चालन गरेका थियौँ। 5-7 जना वडावासी आउँदा पनि वडा अध्यक्षसित कुरा राख्न नसक्ने, बस्ने ठाउँ नहुने त्यो कठिन अवस्थाबाट आज सुन्दर भवन देख्दा तपाईँहरू धेरै हर्ष हुनुभएको छ, खुसी हुनुभएको छ। म तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। हामी व्यवस्थित तरिकाले अब जनताको काम, वडावासीको काम, विकास निर्माण र पूर्वाधारको कामलाई हामी अझ चुस्त तरिकाबाट अगाडि बढाउन चाहन्छौँ। हामीले भन्दै आएका छौँ, सेवा र सुविधाको कुराहरू 9 बजे र 5 बजे मात्र होइन, जनताको समस्या पऱ्यो भने राति पनि अफिस खोलेर तपाईँहरूलाई काठमाडौँ जानुपर्ने, विदेश जानुपर्ने आवश्यक डकुमेन्टहरू 24 घन्टा यहाँहरूको लागि खुला हुनेछ भनेर मैले पहिल्यैदेखि बोलिराखेको छु। यति बेला भवन निर्माणलाई सहयोग पुर्याउने असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निवर्तमान नगर प्रमुख श्रद्धेय रेणु दाहाललाई पनि मैले स्मरण गरिराखेको छु। पूर्व सिडिओ साहेब मालपोतको रूपमा, अधिकृतको रूपमा धेरैचोटि मिटिङमा बस्ने आदरणीय टिकाराम अधिकारी सर पनि मैले यहीँ देखिराखेको छु। र आजका कावा नगर प्रमुख भवन बन्नुपर्छ, त्यहाँ केही अलिकति समस्या जस्तो मैले देखिराखेको छु, त्यो तपाईँले सहज गर्नुपर्छ भनेर मलाई उत्साह दिने आजका प्रमुख अतिथिजीप्रति पनि त्यति बेला तपाईँले बोलेको कुराहरू मैले यति बेला मेरो दिमागमा गुन्जिरहेको छ। म यी सबै जसले यस भवनमा सहयोग गर्नुभयो, जग्गा दिएर, जग्गा सट्टापट्टा गरेर र त्यो जग्गा सट्टापट्टा गर्दाखेरि धेरै सहयोग गर्ने श्रद्धेय भीमसेन देवकोटाज्यू लगायत सबै आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज समय असाध्यै कम छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मेरा सहयात्री वडा अध्यक्षज्यूहरू, तपाईँहरूले अघि नै सबैको नाम सुनिसक्नुभयो। सानो कुरो थिएन, एउटा व्यक्तिको जग्गा लिने, नगर विकासको जग्गा दिने, पहिलो चितवनमा यो किसिमको जग्गा सट्टापट्टा गर्ने कुराहरू लगभग अन्यलै रहेछ। धेरै मेहनतका साथ, धेरै साथीहरूको सहयोगका साथ हामीले यो काम सम्पन्न गर्न सक्यौँ र आज हामी नयाँ भवनमा व्यवस्थित तरिकाले बसिराखेका छौँ। तपाईँहरू धेरै खुसी हुनुहुन्छ। म फेरि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यति मात्र होइन, भरतपुर महानगरपालिका वार्ड नम्बर 7 वातावरण मैत्री वार्ड हो, साक्षर वार्ड हो। इतिहासमा पहिलो नेपालमा हामीले यो दुईटा कुरा हामीले हाम्रो वार्डमा सुरु गऱ्यौँ र हामी वातावरण मैत्री र शिक्षा साक्षर वार्ड घोषणा सबैभन्दा पहिला हामीले गऱ्यौँ। सडकका कुराहरू यहाँहरूले देखिराख्नु भएको छ। ठुला ठुला सडकहरू बनेका छन्, 16 मिटरका सडकहरू निर्माण भएका छन्, टोल टोलमा सबै पिचहरू भइराखेका छन्। तर सबै काम सम्पन्न गर्न त अलिकति समय पनि लाग्ने रहेछ र मैले यति बेला स्मरण गरिरहेको छु, 2074 भन्दा अगाडि 2046 सालदेखि यता त हामी नै थियौँ। 2046 सालदेखि 74 सालदेखिको यो भरतपुर महानगरपालिका वार्ड नम्बर 7 र 74 पछिको यो 9 वर्षको यो भरतपुर महानगरपालिका वार्ड नम्बर 7 तपाईँहरू आफै हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू आफै इमान्दारीका साथ मूल्याङ्कन गर्नुहोस्। कहिलेकाहीँ मलाई हाँसो पनि उठ्छ, राम्रा कामहरूका प्रशंसा नगर्ने, राम्रा कामहरूका फोटोहरू नहाल्ने, तर बाँसको गाँततिर कहीँ एउटा सानो खाल्टो भयो भने फोटो खिचेर हा गर्ने ती साथीहरूलाई म यति बेला तपाईँहरूले झस्काइराख्नु भएको छ, तपाईँहरूले सुझाव दिइराख्नु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले शिक्षाको क्षेत्रमा हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ, चाहे प्रेमबस्ती माध्यमिक विद्यालय होस्, चाहे राष्ट्रिय माध्यमिक विद्यालय होस्, दुईटै विद्यालयहरू नमुना विद्यालयहरू हुन् हाम्रो।
शिक्षामा हामीले महानगरले भनेकै जस्तै 10% लगानी गरिराखेका छौँ, हामीले त्यसमा कन्जुसाइ गरिराखेका छैनौँ। त्यस्तै गरी हामी स्वास्थ्यको कुरालाई गर्दा पनि एउटा व्यवस्थित स्वास्थ्य चौकीको रूपमा यहाँहरूले सेवा सुविधाहरू लिइराख्नु भएको छ। यो पनि यही अवधिमै हामीले गरेकै काम त हो नि। आज ज्येष्ठ नागरिकहरूलाई सम्मानको सुरुवात गर्ने कुराहरू हामीले हाम्रो वार्डबाट सुरु गऱ्यौँ। सबैभन्दा पहिला यो काम हामीले गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। वार्षिक रूपमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्ने र दुःखका सुखका ती कुराहरू गर्ने एउटा जमघट स्थलहरू निर्माण गर्ने त्यो सम्मान ज्येष्ठ नागरिकहरूप्रति हाम्रो रहिरह्यो। आज यहाँहरूले देखिराख्नु भएको छ, जति बेला 9 वर्ष अगाडि हामी आएर महिला सशक्तिकरणका तालिमहरू दिँदा बोल्न नसक्ने, केही कुराहरू राख्न नसक्ने महिलाहरू आज भरतपुर महानगरपालिकाकै आवश्यक पऱ्यो भने नेतृत्व लिन सक्ने ती महिलाहरू उत्पादन भइसकेका छन्। त्यसो भएको भन्दा महिला सशक्तिकरणको क्षेत्रमा हामीले धेरै कामहरू गऱ्यौँ, धेरै उपलब्धिहरू हासिल गऱ्यौँ, आयमूलक कामहरू धेरै गऱ्यौँ र धेरै दिदी बहिनीहरू यो वार्डमा मात्र होइन, अन्य वार्डमा गएर पनि अरूलाई तालिम दिइराख्नु भएको छ, जिल्ला बाहिर गएर पनि तालिम दिनुभएको छ। त्यो हाम्रो प्रोडक्सन हो। त्यसो भएको हुँदा हरेक क्षेत्रमा भरतपुर महानगरपालिका वार्ड नम्बर 7 अगाडि छ। मैले अघि नै भने अपाङ्गहरू खुसी हुनुहुन्छ, हाम्रो अभिभावक छन् वार्ड नम्बर 7 र दुःख सुखका कुराहरू मलाई भन्नुहुन्छ र हामीले गर्न सक्ने सहयोगहरू अपाङ्गतिर पनि हामीले लगानी गरिराखेका छौँ, उहाँहरू खुसी हुनुहुन्छ। अर्कोतर्फ कुरा गरौँ, अनेकौँ झमेलाहरू, अनेकौँ कष्टहरूका साथ हामीले कृष्णपुर स्पोर्ट्स स्टेडियम निर्माण गऱ्यौँ। यो सिङ्गो भरतपुरको नमुना हो। यहाँ हामी मात्र खेलेका छैनौँ, यहाँ त महानगरका सबै गेमहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू हुन्छन्। आज ती राष्ट्रिय खेलाडीहरूको फोटो समेत सम्मानको रूपमा हामीले वडामा राखेका छौँ, यहीँ खेलेका छन्। यहीँ बसेर तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू देख्नु भएको छ र व्यवस्थित रङ्गशालाको निर्माण गरेका छौँ। 14 वर्षभन्दा मुनिका हाम्रा बाबु नानीहरूलाई यो ग्रासरुट एउटा ट्रेनिङ दिएर भोलिको राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी बनाउने अभियानमा हामी लागिराखेका छौँ। यसो भनिरहँदा तपाईँहरूलाई लाग्न सक्छ के भइरहेको होला। हामीले केही वर्ष अगाडि हामी यही चौरबाट उत्पादन भएका हाम्रा खेलाडीहरू एन्फाको कोचमा समेत गएका थिए र त्यसरी खेलकुदको विकास हामीले गरिराखेका छौँ। त्यसै गरी हामीले एक वडा एक ब्याडमिन्टन कोर्टको अभियानलाई अगाडि बढायौँ। आज सबै टोलहरूमा ब्याडमिन्टन कोर्टहरू छ। मभन्दा ज्येष्ठ नागरिकहरू ब्याडमिन्टन खेल्नुहुन्छ, पसिना झार्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, अरूलाई प्रेरणा दिनुहुन्छ र त्यसै किसिमले हामीले हाम्रो खेलकुदलाई अगाडि बढाइराखेका छौँ। र खेलकुदको जुन बजेट छ भरतपुर महानगरपालिकामा सबैभन्दा बढी करोडौँको बजेटहरू व्यवस्थापन हामीले गरिराखेका छौँ सङ्घीय सरकारबाट। त्यसो भएको हुँदा खेलकुद अगाडि बढिराखेको छ। मलाई खुसी लाग्छ, बेलुका म सधैँ जान्छु ती बालबच्चाहरूसित सँगै खेल्नको लागि। सुरक्षाको दृष्टिकोणले यहाँलाई थाहा छ, मेजर सडकहरूमा हामीले सिसी क्यामेरा जडान गरेका छौँ वार्डकै उसबाट। धेरै चोरहरू, धेरै लफडाहरू, धेरै एक्सिडेन्टहरू सिसी क्यामेराबाट हेरेर हामीले समातिराखेका छौँ। यी सारा उपलब्धिहरू 8-9 वर्षको यो अवधिमा हामीले गऱ्यौँ। त्यसो भएको हुँदा म फेरि पनि सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राम्रो कामलाई सपोर्ट गर्नुहोस्, नचाहिने कामलाई खबरदार गर्नुहोस्। केही कुराहरू छ भने वडा अध्यक्षसित आम्ने सामने बसेर कुरा गर्नुहोस्, तर बुझ्दै नबुझ्दै हल्लामा कहीँ कतै नलाग्नुहोस्, मेरो अनुरोध छ। आदरणीय मित्रहरू, हामी त्यति मात्र होइन, हामीले पार्कको विकासको लागि पनि अगाडि बढेका छौँ। ब्याडमिन्टन कभर्ड हलको निर्माणलाई दुईतिर, एकतिर यो क्षेत्रमा, अर्को प्रेमबस्तीतिर, यो दुईटा क्षेत्रलाई ब्याडमिन्टन कभर्ड हल निर्माणको अभियान सुरु भइसकेको छ। निकट भविष्यमा पनि यो सम्पन्न हुनेछ। अर्कोतर्फ अहिले धेरै कुराहरू आइरहेको छ, तपाईँहरूले जति बेला नि सुनिराख्नु भएको छ एउटा सुशासनको कुरा। यो सुशासनको कुरा कतिपय साथीहरू कतिले अहिले कुरा निकाल्नुहुन्छ, यो अभियानमा लागेको मान्छे म 2042 सालबाट, 2042 सालमा क्लबको अध्यक्ष भइसकेपछि सहकारी विद्यालय व्यवसायी क्षेत्रमा धेरै क्षेत्रमा नेतृत्व गरेको, सुशासन कायम गर्न के कसरी अगाडि बढ्नुपर्छ, इमान्दारसित काम गर्न कसरी अगाडि बढ्नुपर्छ, यो त एउटा अभियानको रूपमा 40 वर्षदेखि अगाडि 15-16 वर्षको उमेरदेखि त्यो अभियानमा लागेको मान्छे म हुँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कहीँ कतै कमी कमजोरी भएको, कहीँ कतै केही कमी कमजोरी भएको तपाईँहरूलाई महसुस हुन्छ भने म आह्वान गर्न चाहन्छु, वडा अध्यक्षसित आएर तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। म एउटा मात्र कुरा तपाईँहरूलाई अहिले मैले सम्झिहालेँ, म एउटा कुरा भन्न चाहन्छु। सुशासनको कुरा गर्दा मैले प्रेमबस्ती माध्यमिक विद्यालयको एउटा कुरा राख्न चाहन्छु। जति बेला म व्यवस्थापन समितिको अध्यक्ष थिएँ, त्यहाँ लगभग 1.5 करोड जतिको काम थियो। उपभोक्ता समिति गठन गर्ने अनि त्यो प्लस माइनस जिरो कहिलेकाहीँ घाटा लाग्यो भन्ने यो किसिमको प्रवृत्ति तपाईँहरू सबैलाई थाहा छ, विशेष गरी स्टेजमा बस्ने सबै साथीहरूलाई थाहा छ। मैले भने यो उपभोक्ता समितिबाट नगर्ने, तपाईँको वार्डमा 50 जना निर्माण व्यवसायी छन्, मैले प्रहरलाई भनेको कुरा, सबै निर्माण व्यवसायहरूलाई ल्याउनुहोस्, इस्टिमेट दिनुहोस्, यो रेटमा तपाईँ कति घटेर काम गर्नुहुन्छ। जति बेला कोरोनाको महामारी थियो, 25 जना निजी स्रोतहरू थियो, राष्ट्र प्रेमबस्ती माध्यमिक विद्यालयमा तलब खुवाउन धौधौ थियो। त्यसरी हामीले आह्वान गऱ्यौँ। त्यो गरिसकेपछि सबै साथीहरू जानुभयो, 17% बिलोमा काम गर्छौँ भन्नुभयो। लगभग एक डेढ करोडको काम थियो, 17 लाख रुपियाँ प्रेमबस्ती माध्यमिक विद्यालयको खातामा जम्मा गराउने त्यति बेलाको अध्यक्ष म हो। तर मैले त्यहाँको पनि इतिहास राम्रैसँग देखेको छु, हेरेको छु, धेरै ठाउँमा देखेको छु। तर तपाईँहरू निश्चन्त हुनुहोस्, जीवनभर कहीँ कतै लोभ पाप र दबाब हुन्छ नि, यो दबाब भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। कतिपय साधारण काममा मन्त्रीले फोन गरिराखेका हुन्छन्, अन्याय कसैमाथि हुँदैन, समान रूपले समान व्यवहार हुन्छ यहाँ। त्यसो भए हुनाले कहीँ कतै पनि अन्यलमा नपर्न म हार्दिक अनुरोध गर्दै आजका प्रमुख अतिथिप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि, प्रमुख प्रशासकीय अधिकृतज्यू र प्रिय सहयात्री वडा अध्यक्षज्यूहरू, धेरै कार्यक्रममा यसरी यत्रो साथीहरू बेला हुनुहुन्न, तर मैले हिजो 11 बजेसम्म केही साथीहरूलाई फोन गरिराखेको थिएँ, आउनुभयो। तपाईँहरूको यो सम्झना जीवनभर रहिरहनेछ। यो ऐतिहासिक क्षण हो। जो जो छुट्नुभयो, कतिपय विदेशबाट पनि साथीहरूले बधाई दिइराख्नु भएको छ। विदेशमा रहने सबै वडावासी हाम्रा शुभेच्छकहरूप्रति पनि म यति बेला सम्झँदै आभार व्यक्त गर्न चाहन्छु र सबैप्रति हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य बिदा हुन्छु। जय वार्ड नम्बर 7।
आज हामीलाई हाम्रो वडा नम्बर 7 ले यो नवनिर्मित भवन जो इतिहासको 35 सालदेखिबाट हाम्रो स्वागत मन्तव्यको क्रममा पनि राख्नुभयो र वडा अध्यक्षज्यूले पनि राख्नुभयो, त्यस बेलादेखि अहिलेसम्म भएका गतिविधिहरू, वार्डमा सञ्चालन भएका र अहिलेको परिस्थितिमा सम्पन्न भएका कार्यक्रमहरू हामीले पनि अध्ययन गरिरहेका थियौँ। यी धेरै सारगर्भित रूपले वडा नम्बर 7 ले विकास गरिरहेको छ। मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, अभिवादन।
यो नयाँ भवन उद्घाटन हुन गइरहेको यो खुसियालीमा पार्टीको तर्फबाट र वडा नम्बर 7 को तर्फबाट आफ्नो खुसी व्यक्त गर्न चाहन्छु कि हिजोसम्म हामीले वडा कार्यालय जुन ठाउँमा वडा कार्यालय थियो, भलै बाटोको दृष्टिकोणले केन्द्रमा थियो होला, तर सुरक्षाको दृष्टिकोणले, असुविधाको दृष्टिकोणले वडावासीले धेरै असुविधाहरू भोगिराख्नु भएको थियो। आज त्यो असुविधा भोग्नबाट वञ्चित हुनुभएको छ। भवन नयाँ छ, यद्यपि वडावासीहरूलाई आउन जान कहाँ के हो कसो हो भन्ने छ। मैले केही दिन अगाडि वडामा आउँदै गर्दा यो वडा कार्यालय जाने बाटोहरू भनेर देखाइदिनलाई पनि अनुरोध गरेको थिएँ। त्यो भयो भएन मलाई थाहा छैन। श्रद्धेय वडा अध्यक्षज्यू, तपाईँ यति धेरै खट्नु भएको छ, करिब 10 वर्ष, अब केही महिना बाँकी छन्। हिजो वडा पहिलो कार्यकालमा वडा अध्यक्ष बनाउन मेरो भूमिका केही पनि रहेन। म यहाँहरूसँग सार्वजनिक रूपमा भन्न चाहन्छु, दोस्रो कार्यकालमा सभा वडाको वडा अध्यक्ष बनाउन सायद मेरोभन्दा बढी भूमिका अरू कसैको थिएन होला। भरतपुर महानगरपालिकाको केन्द्रबिन्दुमा रहेको भरतपुर वडा नम्बर 7 ले सबै किसिमका विकास निर्माणहरू गरिरहेको छ, गर्दैछ। यहीँ हामी खेलकुद मैदान छ, दुईवटा विद्यालयहरू छन्। यो साझा भवन हो। यो भवन सबै वडावासी 8250 जना मतदाता छन् यो वडामा, त्योभन्दा बढी जनसङ्ख्या हुनुहुन्छ। बालबालिका जो उमेर नपुगेका बालबालिकाहरू हुनुहोला। त्यो सबैको साझा भवन हो, साझा घर हो, साझा सम्पत्ति हो। भवन बन्दैमा सेवा बन्छ भन्ने छैन। सेवा दुस्त सुरुस्त बनाउनका लागि तपाईँहरू खट्नु भएको छ, खट्नुहोस्, मेरो शुभकामना छ। म तपाईँहरूसँग सधैँ सहकार्य गर्न तयार छु।
आज भरतपुर 7 को नयाँ कार्यालय भवनको उद्घाटनको अवसरमा यहाँ उपस्थित भई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै आभार प्रकट गर्दछु। यो भवन केवल कङ्क्रिटको बिल्डिङ मात्र बनेको संरचना मात्र नभई जनतालाई सेवा दिने एउटा महत्त्वपूर्ण स्थल हो। हाम्रा राजनीतिक दल फरक हुन सक्छन्, विचार फरक हुन सक्छ, तर विकास र जनसेवाको लक्ष्य सबैको साझा हुनुपर्दछ। सेवा यस कार्यालयमा सेवाग्राहीले सहज, छिटो र पारदर्शी सेवा पाउन् भन्ने हाम्रो अपेक्षा रहेको छ। यस भवन निर्माणमा योगदान गर्नुहुने सम्पूर्ण वडावासी, जनप्रतिनिधि, कर्मचारी तथा श्रमिक सबैलाई धन्यवाद दिन चाहन्छु। अब आजको यस परिवेशमा भवन मात्र राम्रो भएर पुग्दैन, यहाँबाट प्रवाह हुने सेवा पनि उत्तिकै राम्रो, जनमैत्री र उत्तरदायी हुन आवश्यक छ। यसै सन्दर्भमा भरतपुर 7 को समग्र विकास, सुशासन, समृद्धिको लागि सबै पक्षबीच सहकार्य कायम रहोस्। आपसी कटुतालाई बिर्सिएर सबैले हातेमालो गर्दै विकासको काममा अग्रसर बनौँ भन्दै शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
भरतपुर 7ले वास्तवमा पूर्वाधार विकास निर्माण, समृद्धि र सुशासनमा एउटा अब्बल वडाको रूपमा आफूलाई साबित गरेको छ। त्यति मात्रै होइन, सामाजिक न्यायका क्षेत्रमा पनि यसले आफूलाई अब्बल रूपमा स्थापित गरेको हामी पाउँछौँ। यो सँगसँगै आज हामीले एउटा नयाँ भवन पनि पाएका छौँ। यो युग भनेको मौलिकताभित्र आधुनिकता खोज्ने युग हो। आजको यो भवन हामीले त्यो रूपमा पाएका छौँ। मैले यसको स्ट्रक्चर हेर्दाखेरि यो झन्डै झन्डै हाम्रो रोयल मोडल बेलायती शैलीको चाहिँ एउटा भवन बनाएको छ। तर भवन आफैमा एउटा मूर्त चिज होइन। यो चिजलाई यो अमूर्त चिज हो। यसलाई मूर्त बनाउनका लागि अब हामीले सेवा प्रवाहका माध्यमबाट त्यो सेवा कस्तो खालको हुनु पर्यो भन्दाखेरि तपाईँको अब जनमैत्री सेवा त्यति मात्र भएन, अब डिजिटल वर्ल्ड पनि सुरु भएको छ। अब यो एउटा प्रविधि मैत्री सेवा दिन सक्यौँ भने मात्र यो भवन बनाएको सार्थक हुन्छ मलाई लाग्छ। यो 7 नम्बर वडा यसको लागि काबिल छ। यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो काममा प्राविधिक रूपमा सहयोग गर्ने साथीलाई म एउटा निवेदन पनि गर्न चाहन्छु। तपाईँहरूले यो एउटा बेलायती शैलीको भवन त बनाउनु भयो, यो चारवटा पिल्लर मैले देखिरहेको छु। यसमा तपाईँहरूले अब क्यानोपी त नभनौँ, यसलाई के भन्ने, यसलाई एउटा डिजाइन गरेर अझै बुटासुटा राखिदिनु भएको भए यो अझै राणाकालीन भवन जस्तो बन्थ्यो होला। यसमा तपाईँहरूलाई अलिक छुट्नु भएको छ होइन, यसलाई पनि अलिकति डिजाइनमा राखिदिनलाई म अनुरोध गर्छु। र साँच्चै यो भवनले एउटा जनमैत्री सेवा प्रदान गर्न सकोस् यिनै स्वभाव राख्दै यो वडा कार्यालयलाई धेरै धेरै बधाई व्यक्त गर्दै हामी सबै यसका लागि हामी सबै धन्यवादका पात्र छौँ। म यो कुरा निवेदन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साँच्चै नै एउटा हाम्रो बिचमा अघि 22 को वडा अध्यक्षज्यूले भने जस्तो गरेर एउटा रोयल स्ट्रक्चरको भवन हाम्रो बिचमा निर्माण भएको छ। यो एउटा भवन आफैमा एउटा स्ट्रक्चर मात्रै हो, तर यहाँबाट दिने सेवा सुविधा भनेका मेजर इस्युजहरू रहन्छन्। हामीले यो कुरा फिल गर्न जरुरी छ कि हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले वार्डभित्र रहनुभएका अपाङ्गता क्षेत्र, ज्येष्ठ नागरिक, बालबालिका, महिला तथा सचेतनवृद्धहरू र यहाँभित्र रहेका सङ्घ संस्थाहरू कसरी यसलाई ड्राइभ गर्ने र कसरी सहज तरिकाबाट सेवा दिने भन्ने हाम्रा मेजर इस्युजहरू रहन्छन्। त्यो कारणले गर्दा मैले यहाँ सबैका आफ्ना भनाइहरू, शुभकामना मन्तव्य दिने बेलामा पनि मैले अहिले सुनेर बसिराखेँ भने केही काम गर्ने क्रममा ती त्रुटिहरू हुन्छन्, ती त्रुटिहरूलाई आत्मसात गर्नु या गल्ती रियलाइज गर्नु भनेको सबैभन्दा ठुलो चाहिँ आफ्नो चाहिँ रेस्पेक्ट हो भन्ने मैले बुझ्दछु। त्यो कारणले गर्दा राजेन्द्र दाई अघिल्लोचोटि पनि वडा अध्यक्ष भएर यस 7 नम्बरमा पूर्ण रूपले सबैलाई सन्तुष्टि बनाउनु भएकै थियो भने अहिले यो दोस्रो कार्यकालको अन्तिममा रहनु भएको छ। मलाई लाग्छ यस्ता सानसाना कुराहरू वार्डमा रहिहाल्छन्, ती सबै कुराहरूलाई दाइले सम्बोधन गरेर मिलाएर सबै सङ्घ संस्था र सबै राजनीतिक दल एवं वार्डभित्र रहनुभएका सबै आमा बुवा दाजुभाइलाई म्यानेज गरेर जानुहुन्छ भन्ने मैले विश्वास राखेको छु। र अब यति राम्रो भवन बनेको छ, यो भवनबाट वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरूले तपाईँहरूको सोच अनुसार अवश्य पनि तपाईँहरूका विकास निर्माणको काम, जनचेतनाको काम, सचेत हुने काम र हरेक पार्टमा चाहिँ उहाँहरूले सबैलाई समावेश गराएर र सहज तरिकाबाट सेवा सुविधा तपाईँलाई दिनुहुनेछ भन्ने हामी भरतपुर महानगरपालिकाका सबै वडा अध्यक्ष एवं सबै जनप्रतिनिधिहरूको एउटा विश्वास छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यो विश्वासलाई साथ दिनुहुनेछ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। सबैमा जय नेपाल, नमस्ते।
भरतपुर महानगरपालिका वडा नम्बर 7 को नवनिर्मित वडा कार्यालय भवन उद्घाटनको यस ऐतिहासिक अवसरमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस भवनले वडा कार्यालयको सेवा प्रवाहलाई अझ प्रभावकारी, व्यवस्थित, पारदर्शी र नागरिक मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएकोले नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्न उपयुक्त भौतिक पूर्वाधार आवश्यक हुन्छ। आज उद्घाटन भएको यो भवनले जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राही सबैलाई सहज वातावरण प्रदान गर्नेछ। यस महत्त्वपूर्ण कार्य सम्पन्न गर्न योगदान पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, प्राविधिक टोली, निर्माण व्यवसाय तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा नवनिर्मित वडा कार्यालय भवनको सफल, दीर्घकालीन, प्रभावकारी उपयोगको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
भवन एउटा साधन मात्रै हो, साध्य होइन। यो साधनलाई उपयोग गरेर साध्यतर्फ अगाडि बढ्न यहाँहरू सबैलाई प्रेरणा मिलोस्, यहाँहरू सबैलाई त्यो सामर्थ्य मिलोस् भन्ने कुरा जनप्रतिनिधिज्यूहरूलाई अनुरोध र कर्मचारी साथीहरूलाई निर्देशन गर्न चाहन्छु। अहिलेको समय विज्ञान प्रविधिको समय हो, यो भनेको टेक्नोलोजीको समय हो। तपाईँहरू यहाँभित्र बसेर एउटा कुनामा के कामहरू गरिरहनु भएको हुन्छ, के पर्फर्मेन्स दिइरहनु भएको हुन्छ, त्यो सम्पूर्ण दुनियाँले एकैचोटि हेर्न सक्ने अवस्थाको समय हो यो। यो एआईको समय पनि हो। त्यसैले अहिले तिनवटा कुरा विशेष गरी प्रशासनमा महत्त्वपूर्ण हुन्छ भनिन्छ। अबको सेवा फेसलेस, पेपरलेस र बायसलेस हुनुपर्छ भनिन्छ। अब फेस टु फेस भेट हुने अवसर कम हुनुपर्छ भन्ने भनिन्छ। आफ्नो घरबाटै करहरू तिर्न सक्ने, आफ्नो घरबाटै सबै सुविधा लिन सक्ने, आफ्नो कम्प्युटरबाटै आफ्ना डकुमेन्टहरू, भेरिफाइड डकुमेन्टहरू प्रिन्ट गर्न सक्ने फेसलेस प्रशासनको अपेक्षा गरिएको छ। त्यसैलाई फेरि अर्को रूपमा भन्दा हामीले पेपरलेस, अब सबै कुरा डकुमेन्ट बोकेर कुदाउँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने सोच राखिन्छ। त्यसै गरी बायसलेस, अघिदेखि थुप्रै कुराहरू आए, कहिलेकाहीँ साना साना कुरामा मनमुटावहरू रहेका हुन्छन्। त्यसैले स्मरण गर्न चाहन्छु, तपाईँहरूसँग एकता भयो, सहकार्य भयो, सहमति भयो, तपाईँहरूले छिटो 7 नम्बर वार्डको कार्यालय बनाउन सक्नुभयो। यही वार्ड नम्बर 6 को स्मरण गर्न चाहन्छु म। अहिलेसम्म सहमति जुट्न सकेको छैन, जग्गाको सहमति जुट्न सकेको छैन, यता कि त्यतामा खिचातानी छ, त्यसरी बन्दैन। वार्ड कार्यालय जहाँ बने पनि जनताको केन्द्रमा रहन पर्छ, सेवा सुविधाको दृष्टिकोणले सरल ठाउँमा रहन पर्छ। त्यति नै होइन, कुनै टोलको नजिकै बन्नुपर्ने, कुनै टोलको टाढा जानुपर्ने हुन्छ र त्यस्तो पनि हुन्छ र त्यस्तो तर्क हुन्छ र त्यसैले गर्दा हामी कतिपय अवस्थामा पछाडि परेको अवस्था हुन्छ। त्यसैले यी कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। मैले धेरै कुराहरू यहाँ समक्ष राख्न चाहिनँ, फेरि पनि म यहाँहरूलाई सुशासनको मार्गमा यो अत्याधुनिक भवन एउटा सहायक साबित हुन सकोस्। वार्ड नम्बर 7 वासी सबैमा हार्दिक आभार, बधाई दिँदै मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
स्वर्गीय नन्दलाल बोहराज्यूका छोरालाई म यो सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। अगाडि स्वर्गीय नन्दलाल बोहराका छोरा सम्मान पत्र ग्रहणका लागि आइसक्नु भएको छ। उहाँहरूले गर्नुभएको अतुलनीय योगदानका कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई सम्मान गर्दैछौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको सम्मानमा यहाँहरूले जोरदार ताली बजाइदिनु होला।
सम्मान ग्रहणको लागि म भवन निर्माण संयोजक मिन बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको पनि संयोजक हुनुहुन्छ, भवन निर्माणको पनि संयोजक हुनुहुन्छ, सँगसँगै भरतपुर महानगरपालिका वडा नम्बर 7 का पनि वडा सदस्य हुनुहुन्छ। र यसैगरी सम्मान ग्रहणकै लागि म विभिन्न प्रशासनिक कार्यमा सहयोग पुर्याउनु हुने भिन्सेन्ट देवकोटाज्यूलाई अनुरोध गर्दछु, जसले विभिन्न प्रशासनिक कार्यमा सहयोग पुर्याउनु भएको थियो। र यसैगरी विभिन्न प्रशासनिक कार्यमा सहयोग पुर्याउनु हुने लोकनाथ लामिछानेज्यूलाई पनि सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसैगरी सम्मान ग्रहणकै लागि म कृष्णपुर जग्गा एकीकरण आयोजनामा महत्त्वपूर्ण योगदान र सँगसँगै सहयोग पुर्याउनु हुने इन्जिनियर कृष्ण बहादुर मल्लज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका लागि म भूमि प्रशासन अधिकृत टिकाराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका लागि भूमि व्यवस्था प्रशासन अधिकृत टिकाराम अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहणका लागि यसै भरतपुर महानगरपालिका वडा नम्बर 7 का निवर्तमान वडा सचिव प्रकाश रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सुन्दर वडा भवन जो आफैमा पनि सुन्दर छ, विभिन्न व्यवस्था पनि छ, तपाईँले देखिरहनु भएको छ। सानोतिनो महानगर गएको अनुभूति हुन्छ हामीलाई यो वडा भवन देखेर, जसको कारणले गर्दाखेरि, जसको अहोरात्रको खचाइले गर्दाखेरि आज हामी यति राम्रो वडा कार्यालय अगाडि उपस्थित भएर यो समुद्घाटन कार्यक्रममा सरिक भइरहेका छौँ। इन्जिनियर अस्मिता खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको अहोरात्रको खटाइले गर्दाखेरि यो भवन निर्माण सम्पन्न भएको छ। इन्जिनियर अस्मिता खनाल। र यसैगरी मायाको चिनो ग्रहणकै लागि म भरतपुर महानगरपालिकाका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो केवल मायाको चिनो मात्र होइन, यो सम्मान स्वरूप इन्जिनियरज्यूहरूलाई हामीले प्रदान गरेका हौँ, जसको अहोरात्रको खटाइले गर्दाखेरि यो भवन निर्माण सम्पन्न भएको थियो। यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामीले मायाको चिन्ह वितरण गरिसकेका छौँ।
यो नव भवन निर्माणको लागि सम्बन्धित सरोकार कार्यालय, जिल्ला प्रशासन कार्यालय, मालपोत र नापी कार्यालय, नगर विकास जग्गा परियोजना लगायत सबै यसका प्राविधिक टिम, यसका ठेकदारले जुन समयमा सुचारू गरी सम्पन्न गरेर आज हस्तान्तरण गर्नुभएको छ, म महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको बारेमा तपाईँले धेरै अनुभूति लिइसक्नु भएको छ। महानगरपालिकाको विकास निर्माणको बारेमा जसरी वडा नम्बर 7 मा विकासका हिजो नन्दलाल बोहराबाट अहिले राजेन्द्र मणिसम्म आउँदै गर्दा त्यस्तै संरचनाले सबै महानगरपालिकाका वडाहरूको विकास 18-20 को तलमाथि होला। यही रूपमा सबै महानगरपालिकाको विकासको कुराहरू स्वागत मन्तव्यको रूपमा यसै वार्डको वडा सदस्य होस्, एउटा छोरीले कविताको रूपमा अथवा निबन्धको रूपमा राखेको कुरा होस्, यस वडाका दिदीबहिनीहरूले सांस्कृतिक माहौलको रूपले जसरी प्रस्तुत गरिसक्नु भएको छ, म पनि आज हर्षले गदगद। आज करिब करिब 9.25 वर्ष यो महानगरपालिकाको सेवा गर्ने अवसर कहिले वडाले मलाई जनता र नागरिक दियो, पछिल्लो चरणहरू तपाईँहरूले पनि थप गरेर यहाँ जिम्मेवार बनाएर आज त्यही नेतृत्वको कार्यभागको रूपले अगाडि जिम्मेवार लिँदैछु। त्यसले विकास निर्माण सिङ्गो महानगरपालिकाको जनता र नागरिकले अनुभूति गरी प्रशंसा गर्ने योग्य महानगरपालिकाको म सम्झन चाहन्छु। निवर्तमान नगर प्रमुख रेणु दाहाल लगायतको जुन नेतृत्वले र पछिल्लो चरण विविध कार्यालयले कार्यभाग सम्हाल्नु पर्नेछ, ती बाँकी कार्यहरूलाई लिएर जाने तत्कालीन अवस्थाका प्रमुख प्रशासक लगायत सबै कर्मचारी मित्रहरूप्रति म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो भवन एउटा महत्त्वपूर्ण प्रशासनिक भवन, अहिले पूर्वोक्त साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। हामीले काम गर्दै जाँदा कहिलेकाहीँ आफैले पछाडि नदेख्न सक्छौँ। हामीले एउटा कामको बोझले धेरै कुराहरू याद गर्न नसक्छौँ। हामीले ती देखिएका कुराहरूलाई यहाँहरूले दिएका सुझावहरूलाई हामीले सुधार गरेर जानु क्षमता राख्नु नै त्यही नै महत्त्वपूर्ण हुन सक्छ। हामी सिङ्गो जनप्रतिनिधिले त्यही नै कुरालाई अगाडि बढिरहेको अवस्था छ। त्यसकारण अब हामी 19औं नगरसभाको एउटा तयारीको अवस्था छ। यो सकेपछि हाम्रो नगरसभाको पूर्व तयारी कार्यपालिकाको बैठक छ। म धेरै कुरा राख्न चाहन्न र जब यहाँ विकासका निर्माणका कुराहरूलाई ल्याउने कुरामा अहिले पूर्वोक्त साथीहरूले धेरै कुरा भवन एउटा साधन हो, साध्य बनाउने कुरालाई त्यसलाई एउटा गुणस्तर र जनता र नागरिकलाई मुस्कान दिने हो, मुस्कान प्राप्त गर्ने सेवा प्रवाहले मुस्कान दिने, सेवा लिनेले ओठमा हाँसो लिने हिसाबले हामीले सेवा प्रवाह गर्नुपर्ने हुन्छ। आज मलाई लाग्छ एकदम मेरो हिजो पनि सहकर्मी लामो समयदेखि लगभग हामी 40-45 सालबाट खेलकुदको क्षेत्रमा होस्, सहकारीको क्षेत्रमा होस्, जनप्रतिनिधिको रूपले म पहिलो कार्यकालको यसको महानगरपालिकाको वडाध्यक्षको रूपले रहँदै गर्दा म सबै कुराको हिसाबले चिन्दा शालीन र भद्र पनि हुनुहुन्छ, काम गर्ने पद्धतिको पनि राम्रोसँग जान्नु भएको छ। तर पनि हामीले काहीँ कतै कमजोरी भयो भने सुधार गर्नुपर्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ भन्ने कुरालाई म निवेदन सबै साथीहरूलाई गर्न चाहन्छु। र त्यसकारण अब सेवा प्रवाहको कुरालाई यो अलिकति समय नयाँ ठाउँ छ पहिचान गर्ने कुरामा महानगरपालिकाले जीपीएस को एउटा प्राविधिक टिमलाई अगाडि सारी हामी त्यसलाई भौतिक रूपले विकास गर्ने क्रममा हामीले अहिलेको आइटीको जमानामा हामीले अहिले पेपरलेस लगायतका फेसलेस लगायतका अन्य कुराहरूलाई अगाडि जोड्ने कुरामा महानगरपालिका अगाडि जानेछ। त्यसका व्यवस्थापन नभइकन म वडा अध्यक्ष लगायत धेरै यहाँ उपस्थित हुनुहुन्छ। सबै वडा अध्यक्षहरूलाई अब हामीले सबैले लेखे पढेका अथवा निवेदन दिन नसक्ने हुन सक्नुहुन्छ। एकजना कर्मचारीलाई हेल्पडेस्कको व्यवस्थापन गरी हामी त्यसको निवेदन लेख्ने, त्यसका प्रक्रिया र सम्बन्धित ठाउँमा जाने व्यवस्थाको लागि सुरुवात गर्नुपर्ने हुन्छ भन्ने कुरालाई म निवेदन गर्न चाहन्छु। र एउटा फोटोकपी हामी अब बजारका विभिन्न ठाउँमा जाँदा समयको अभाव हुनसक्छ, त्यो फोटोकपी हामी सिङ्गो महानगरपालिका यहाँहरूले व्यवस्थापन अहिलेको बजेटबाट व्यवस्थापन गर्नुभयो भने अति राम्रो। नयाँ प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ। सबै वार्डमा फोटोकपी छैन भने जनता र नागरिकलाई सहज गर्नको लागि आजैको मिति अहिलेकै नगरसभाबाट हामीले निर्णय गरी सबै वडाहरूमा फोटोकपी मेसिनको व्यवस्थापन गर्ने कुरालाई पनि म निवेदन र अनुरोध गर्न चाहन्छु। र विकास निर्माणका कुराको बारेमा धेरै कुराहरू आएका छन्। त्यसकारणले अझै पनि विकासलाई हामीले तीव्र गतिमा अहिले सङ्घको बजेट आइसकेको छ, प्रदेशको बजेट वडा नम्बर 7 मा एउटा नेतृत्वको हिसाबले आफ्नो महानगरपालिकाभित्र प्रदेशमा कति बजेट आयो, वार्डमा कति कति बजेट आए, भरतपुर महानगरपालिकामा के के आयो भन्ने कुरालाई हामीले त्यसलाई अभिलेखन गरेर स्मरण गरिरहेका छौँ। अहिले वडा नम्बर 7 मा पनि विभिन्न विकास निर्माण लगायतका सबै कार्यहरूलाई बजेट राम्रै परेको छ। म भरतपुर महानगरपालिकाको तर्फबाट सङ्घ र प्रदेशका सबै त्यसको नेतृत्वलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अहिले नयाँ चरणको विकासको बारेमा अहिले हामीलाई थाहा छ, हामी पूर्वाधारका विकास, यो सडक हिजोको नगर विकास परियोजनाका बनेका पूर्वाधारहरू अहिले मर्मतको आवश्यकतामा धेरै वार्डहरूका पूर्वाधारहरूको अगाडि बढेर मर्मतमा ध्यान दिनुपर्ने अवस्था छ। अहिलेको बजेटबाट यहाँका केही महत्त्वपूर्ण सडकहरू हिजो पनि हामीले मर्मतलाई अगाडि बढिरहेका छौँ। मैले वडा अध्यक्षज्यूलाई नै भनिसकेको छु, यो वडा कार्यालय लगायतका विभिन्न ठाउँहरूका मर्मत गर्नुपर्ने सडकलाई अहिले हामीले मर्मतको लागि विभिन्न वार्ड लगायत यो वार्डलाई पनि समेटेर त्यसलाई कालो पत्रेलाई एउटा स्तर उन्नति गर्ने कुरालाई म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र अर्को डुबानको विषयमा अहिले हामी सुक्खा टाइममा छ, वर्षा लागिसकेको छ। हामी ढलको निकास नगर्दै गर्दा, हामी बस्ती विकास गर्दै गर्दा, प्लटिङका व्यवस्थापन गर्दै गर्दा हामीले त्यसलाई पानी निकासको हिजोको नारायणी लिफ्टलाई बन्द गरेर हामी सडक लगायतका अन्य कार्य गर्दै गर्दा हाम्रा पानीका निकास नहुँदै गर्दा हाम्रा बस्ती डुबेका छन्। अहिले करिब करिब 1.5 अरबको बजेट हामीसँग महानगरपालिकाको पहलमा एडिपीको फन्डबाट एसियल डेभलपमेन्ट फन्ड र महानगरपालिका र टाउन डेभलपमेन्ट फन्डबाट संयुक्त रूपले साझेदारीको रूपले बजेट प्राप्त भएको छ। प्राथमिक चरणमा आवश्यकताको सहरमा यही सहरहरूमा 1, 2, 3 नम्बर लगायतका 7, 10, 11, 12 र अन्य 9 वडाहरूलाई त्यसका महत्त्वपूर्णका ढल विकासलाई व्यवस्थापन गरी हामी तत्कालै यही असार मसान्तसँग ती संस्थाहरूसँग सहकार्य र एमयु गरेर हामी त्यसका टेन्डर जाने कुरालाई हामी अगाडि बढाउने कुरालाई म निवेदन गर्न चाहन्छु। महानगरपालिकाले पनि हामी समानुपातिक दृष्टिकोणमा विकासलाई यो र नभनिकन अहिले महानगरपालिकाको बजेटको न्यून हुँदै गर्दा पनि हामीले महानगरपालिकालाई विगतमा जति बजेट थियो वडा कार्यालयमा त्यति बजेटको व्यवस्थापन गरेर हामीमा पनि धेरै कुरा हुन सक्छन्। अहिले यहाँ वडामा पनि भए ती कुरालाई नेतृत्वले महसुस गरेर यो विकास त्यही वार्डमा जाने हो, त्यही टोलमा जाने हो भन्नेलाई म त्यसलाई एउटा महत्त्वपूर्ण ठानेर हामीले सबै वार्डलाई त्यो बजेटको व्यवस्थापन गरेका छौँ। त्यो सबै साथीहरूले बजेट योजना बनाउँदै गर्दा सबै नागरिक र जनतालाई प्राथमिकताको आधारमा यहाँले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ भन्ने कुरा राख्दै अब हाम्रो लक्ष्य र लक्ष्यको रूपमा हाम्रा स्वास्थ्य चौकीहरूको पूर्वाधारको आधुनिकीकरणको अगाडि धेरै ठाउँमा बनिसकेको छ। अब वडा नम्बर 6 मा एउटा स्वास्थ्य चौकीको व्यवस्थापन नयाँ आधुनिकीकरण गर्नुपर्ने छ। र वडा कार्यालयहरू 6 र 9 को निर्माण गर्नेलाई बजेट व्यवस्थापन गरेको वडा नम्बर 9 को केही समयपछि सम्पन्न गरी हामी त्यसलाई उद्घाटन गर्नेछौँ र जग्गा प्राप्तिको व्यवस्थापन नहुँदै गर्दा वडा नम्बर 1 र 3 नम्बर वडा बनाउन सकेका छैनौँ। हाम्रो नीति तथा कार्यक्रममा हाम्रै कार्यकालमा हामीले यही दुईटा वार्डलाई पनि अहिले बहुवर्षीय ठेक्का लिएर जाने कुरामा हाम्रो सहमति भइसकेको छ र वडाले वडाका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। तपाईँले आफ्नो ठाउँको जग्गा व्यवस्थापन महानगरपालिकाले सहजीकरण गर्ने लाई हामी सहायता गर्ने कुरामा हामी अग्रसर छौँ। यहाँलाई व्यवस्थापन गरी हामी त्यसलाई यही आभामा वडा नम्बर 1 र 3 लाई पनि व्यवस्थापन गरी त्यसलाई अगाडि बढाउने कुरालाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस कारणले म धेरै कुरा नराखिकन यहाँहरूले जुन महत्त्वपूर्ण आफ्नो एउटा प्रशासनिक भवन यहाँ आज तपाईँहरू अहिलेसम्म उपस्थिति भएर सबैको साझेदारीले यो कार्यक्रम अगाडि बढिरहेको छ। सबैप्रति महानगरपालिका आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म यस कार्यक्रमका सभाध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 7 का श्रद्धेय वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यूलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। यहाँहरूको जोरदार तालीको म हार्दिक अनुरोध गर्दछु।
यो भवनसँग केवल इँटा र ढुङ्गा मात्र मिसिएको छैन, यो भवनसँग तपाईँ हाम्रो भावना र सम्बन्ध जोडिएको छ। यो भवनसँग यो भवन एउटा सम्पूर्ण वडावासीको एउटा मन्दिरको रूपमा हामीले लिएका छौँ। पक्कै पनि यो भवनले यहाँहरूलाई अब आउने दिने सुविधाहरू अनवरत रूपमा अझ भव्यताका साथ दिनेछ भन्दै म यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हिजो 2034-35 सालदेखि 13 साल चोकमा रहेको त्यो भवनबाट विभिन्न किसिमका सेवा प्रवाह वडा नम्बर 7 वासीले लिनुभएकै छ र अहिले पछिल्लो क्रममा विभिन्न द्वन्द्वकालमा पनि एकपटक हाम्रो 13 सालको वडा कार्यालयमा त्यो बेलामा पनि द्वन्द्वकालमा पनि त्यो पीडित नै भएको थियो र अहिलेको परिस्थितिमा यो अस्ति भर्खरै जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा पूर्ण रूपमा वडा ध्वस्तै भइसकेको थियो। त्यो परिस्थितिमा पनि हामी वडा समितिदेखि लिएर कर्मचारीहरू अनवरत रूपमा कोही बस्ने कोही उठ्ने गरेर पनि वडा नम्बर 7 मा सेवा प्रवाह हामीले गरि नै रह्यौँ। त्यो परिस्थिति हामीलाई अत्यन्त दुःखद परिस्थिति थियो, तर पनि हामीले जनतालाई सेवा दिन कुनै पनि कुरामा हामी पछि पर्नु हुँदैन भनेर हामीले करिबन 9 महिना उठेर नै हामीले सेवा प्रवाह गऱ्यौँ। त्यसैले आदरणीय व्यक्तित्वहरू, अब हामीसँग सुविधा सम्पन्न भवन छ, तपाईँहरूलाई पक्कै पनि हामीले दिने सेवा सुविधा अनवरत रूपमा यहाँहरू माझ हुने नै छ। र हिजो आफआफ्नो हिसाबले हामी नेतृत्व गर्दै आफआफ्नो हिसाबले हामी आफआफ्ना पार्टीगत रूपमा चुनाव लडियो। चुनाव लडेर आइसकेपछि हामी समग्र अब वडामा जनप्रतिनिधि भइसकेपछि ससाना कुरामा राजनीतिकरण वडा अध्यक्षदेखि लिएर वडा समिति कसैले पनि गर्नुहुन्न। जहाँ राजनीति हुन्छ त्यहाँ समग्र वडावासीले दुःख पाउने हो। अप्ठ्यारो परिस्थिति, वडा समिति नमिल्नु, वडा समितिले झगडा गर्नु भनेको तपाईँको यो प्रत्यक्ष रूपमा सेवाग्राहीलाई असर पर्ने कुरा हो। त्यसैले हामीले हिजो निर्वाचितका क्रममा जे जति आफआफ्नो पार्टीबाट प्रतिनिधित्व गर्दै हामी आइयो, अब आउँदै गर्दा वडामा ससाना कुरामा त यो हो म यो।
हो भनेर हामी अगाडि बढ्नु हुँदैन। समग्र वडाको विकासको लागि हामी एक ढिक्का भएर हिजोदेखि नै काम गरिरहेका छौँ। अब हामीसँग धेरै समय छैन, करिबन हामी 9-10 महिनाको अन्तराल छ हामीसँग। त्यो समयको त्यो सेवा प्रवाह गर्दाखेरि कुनै पनि कमी कमजोरी हामीमा नरहोस्। हरेक विकास निर्माणका क्षेत्रहरू, महिला लक्षित कार्यक्रमहरू, विभिन्न किसिमका युवा क्लब, युवा व्यक्तित्वहरू, सम्पूर्ण शैक्षिक क्षेत्र, हरेक क्षेत्रमा हामी अनवरत रूपमा काम गर्ने नै छौँ भन्दै अब भवन, भव्य भवन हामीसँग बनिसकेको छ। सुविधा सम्पन्न भवनमा प्राङ्गणमा हामी उभिएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रमलाई बिहान 8 बजेदेखि तपाईँहरूले यो निम्तोलाई सिरोपर गर्दै बिहानदेखि यो अथक घाममा यहाँहरू आएर खटिनु भएको छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण वडावासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म हार्दिक आभार व्यक्त गर्दै मैले यो कार्यक्रम पूर्ण रूपमा समापन गरिदिनु हुनको लागि वडा अध्यक्षलाई भन्दै म आफ्नो कुरा राख्दै बिदा हुन्छु। हस्, नमस्कार। जय वडा नम्बर 7।
तर मेरो जिम्मेवारी के छ भने सबै पार्टीको अभिभावक म हो। अहिलेको अवस्थामा वार्ड नम्बर 7 को सबैको भावना सुन्नुपर्छ, सबैको कुराहरू सुन्नुपर्छ, सबैको एकताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा म कुनै पार्टी विशेषलाई समात्ने, कुनै पार्टी विशेषलाई होइन भन्ने त्यो पक्षमा म छैन। यी कुराहरू राख्दै म आजका प्रमुख अतिथि लगायत सहकर्मी मित्रहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम विसर्जन गर्छु। धन्यवाद, नमस्कार।
अझै पनि फैलाउँदै जानु